रवि लामिछानेको मुद्दा आज पनि हेर्न नभ्याउनेमा पर्यो। शपथ रोकिने नरोकिनेका विषयमा व्यापक हल्लाबाजी। प्रतिनिधि सभा नियमावली र महान्यायाधिवक्ताले गरेको निर्णयको बारेमा कानुनका जानकार के भन्छन् भने रवि लामिछाने न त दोषी करार भएका व्यक्ति हुन्, न त पूर्वपक्षको लागि हाल उनी कारागारमा नै छन्। उनलाई निर्वाचन अधिकृतको कार्यालयले निर्वाचित भएको प्रमाणपत्र पनि दिइसकेको छ। रास्वपाले 38वटा जिल्लामा ऐतिहासिक क्लिन स्विप गरिसकेको छ। 125 मध्ये 104 जनाले बाजी मारेका छन्। धनुषा-१का रास्वपा उम्मेद्वार किशोरी शाह कमलको कानुनी विवाद के हो? सर्वोच्च अदालतले आगामी शुक्रबार प्रारम्भिक दृष्टिकोण राख्दैछ। नमस्कार, हेडलाइन नेपालमा तपाईलाई हार्दिक स्वागत छ। इलेक्सन 2082 डिकोडेडमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले गएको फागुन 21 गते सङ्घीय निर्वाचनमा कतिवटा जिल्लाहरूमा क्लिन स्विप गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले क्लिन स्विप गरे, त्यसलाई हामी आजको यो एपिसोडमा डिकोड गर्न चाहन्छौँ। त्यस्तै गरी कतिपयले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि पनि शपथ लिन पाउने छैनन्, किनभने आज पनि रवि लामिछानेको जुन महान्यायाधिवक्ताले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने जुन निर्णय गरेको थियो महान्यायाधिवक्ताको कार्यालयले, त्यो गलत भयो, गैरकानुनी भयो भनेर सर्वोच्च अदालतमा जुन रिट परेको थियो त्यो रिटको विषयमा आज हेर्न नभ्याउने भनेर पर सारिएको छ। के यसले रवि लामिछानेको शपथ रोकिन्छ? कतिपयले रोकिन सक्छ भनेर सामाजिक सञ्जालमा लेखिरहेका छन्। यो विषयलाई पनि हामी डिकोड गर्न चाहन्छौँ। त्यस्तै गरी मधेस प्रदेशको जिल्ला हो धनुषा जिल्ला। धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1मा जो उम्मेदवार थिए राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, उनले 4 दोब्बर अर्थात् अरूभन्दा भारी मत ल्याइसके, मतगणना भइसक्यो, तर उनको विषयमा उनको उम्मेदवारी खारेजी गर्यो निर्वाचन आयोगले र त्यो उम्मेदवारी खारेजी ठिक भएन भन्दै स्वयं ती उम्मेदवार अदालतको ढोका ढकढक्याउन पुगे। त्यो विषयमा अब आउँदो शुक्रबारको लागि जे कुरा तोकेको छ आज अदालतले, त्यो विषयमा पनि हामी डिकोड गर्न चाहन्छौँ र यहाँहरूलाई हामी प्रश्न पार्न कोसिस गर्छौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम हामी कहाँ डिकोड गर्न चाहन्छौँ भने रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधको मुद्दा अनि रवि लामिछानेले शपथ गर्न पाउँछन् कि पाउँदैनन् भनेर अहिले जुन चर्चा परिचर्चा भइरहेको छ, यो विषय हामी सर्वप्रथम डिकोड गर्न चाहन्छौँ। हामी प्रसङ्ग जोडौँ, रवि लामिछानेले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैनन्? अलिकति हामीले स्मरण गर्नै पर्ने हुन्छ। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। तर यो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यस्तै गरिकन अन्य व्यक्तिहरू जस्तो युवराज पौडेल सफल लगायतका व्यक्तिहरूले यो चाहिँ ठिक भएन, गैर कानुनी भयो, यसरी निर्णय गर्न मिल्दैन भन्दै सर्वोच्च अदालतमा रिट हाल्न पुग्दछन् र रिट पनि हालेका थिए। र आज न्यायाधीशद्वय नकुल सुवेदी र त्यस्तै गरी अब्दुल अजिजको संयुक्त इजलासले हेर्न नभ्याइने भन्दै त्यसलाई परसारिदिएको छ। र यसको कनेक्सन कहाँनिर छ भने हामीले सामान्यतया के बुझ्नुपर्छ भने जब महान्यायाधिवक्ताले कुनै पनि यस्ता इस्युहरू फिर्ता लिने निर्णय गर्दछन्, त्यसपछि सम्बन्धित जिल्ला अदालतमा निर्णयका लागि पेश हुने गर्दछ। फलस्वरूप यहाँहरूलाई जानकारी नै छ, यो विषय कास्की जिल्ला अदालतमा पनि पुग्छ, त्यस्तै गरी रूपन्देही जिल्ला अदालतमा पनि पुग्दछ। सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको निर्णय विचाराधीन रहेकोले, अर्थात् महान्यायाधिवक्ताले जुन निर्णय गरेका थिए त्यो अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, अर्थात् आज पनि त्यो हेरिएन। त्यो विचाराधीन रहेकोले यी दुवै जिल्ला अदालतले के भने भने कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले हामी निर्णय दिन सक्दैनौँ। जब सर्वोच्च अदालतमा यो विषय टुङ्गिन्छ, सर्वोच्च अदालतले महान्यायाधिवक्ताले गरेको निर्णय सही भन्छ वा गलत भन्छ।
उसले त्यहाँ सही भनौँ भने त्यसपछि हामी निर्णय गर्छौँ, गलत भनौँ भने पनि त्यसपछि हामी निर्णय गर्छौँ भनेर यति बेला कुनै पनि निर्णय नदिकन दुईवटा जिल्ला अदालतहरूले अड्काएर राखेका छन्। प्रसङ्ग रहेको छ सर्वोच्च अदालत अनि ती व्यक्तिहरूले हालेको रिट। अब प्रश्न आउँछ, यो खालको अवस्थामा आज सर्वोच्च अदालतले आज हेर्न नभ्याइने भनेर त्यो खालको कन्डिसन सिर्जना भइसकेपछि अब के हुन्छ त? हामीले पक्कै पनि सांसद पदको शपथ के हुन्छ, सांसद भइसकेपछि रवि लामिछानेले निर्वाचित भइसकेपछि उनी निर्वाचित भएको प्रमाणपत्र पनि उनले बुझिसकेका छन्। निर्वाचन अधिकृतको कार्यालय मार्फत चितवनमा उनले त्यो प्रमाणपत्र लिइसकेका छन्, बुझिसकेका छन्। र हामीले प्रतिनिधि सभा नियमावली, प्रतिनिधि सभाको नियमावलीलाई चाहिँ ऐन सरह नै मान्यता प्राप्त छ, किनभने प्रतिनिधि सभाको जुन नियमावली छ त्यो नियमावलीलाई चाहिँ प्रतिनिधि सभाकै माननीय सांसदले पास गरेको हुनाले त्यसलाई हामीले शक्तिशाली मान्नुपर्छ। र हामीले प्रतिनिधि सभाको नियमावलीलाई नै हामीले कोट गर्ने हो अथवा अध्ययन गर्ने हो भने हामीले केही अधिवक्ताहरूसँग पनि टेलिफोनमा सम्पर्क गरेका थियौँ र उहाँहरूले हामीलाई के जानकारी दिनुभएको छ भने प्रतिनिधि सभाको नियमावलीले कुनै पनि सांसद कैद वा जरिवाना, फौजदारी अभियोगमा कैद जरिवाना उसलाई त्यो खालको ठहर हुन्छ अदालतबाट वा पूर्वपक्षकै लागि भए पनि ती व्यक्ति जेलमा हुन्छन् अथवा भनौँ कारागारमा रहन्छन्। ती व्यक्ति कारागारमा पूर्वपक्षकै लागि भए पनि कारागारमा बसिरहेको अवस्था वा अदालतले उनलाई कैद जरिवाना ठहर गरेको अवस्था, यो कन्डिसनमा चाहिँ शपथ हुँदैन। तर अहिले रवि लामिछानेको कन्डिसन चाहिँ त्यो होइन। रवि लामिछाने यति बेला धरौटीमा बाहिर आएका छन् र उनलाई कुनै पनि किसिमको दोषी करार अदालतले गरेकै छैन। र इभन हामीले पछिल्लो निर्णय हेर्ने हो भने महान्यायाधिवक्ताको कार्यालयले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरिसकेको छ। महान्यायाधिवक्ताले त्यो निर्णय गरिसकेकी छन्। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभा नियमावली अनुसार पनि रवि लामिछानेलाई अब शपथ लिनको लागि रोक्न चाहिँ मिल्दैन भनेर हामीलाई अधिवक्ताहरूले जानकारी गराउनु भएको छ र यो विषय निकै चर्चा अनि परिचर्चा अहिले भइरहेको छ। सामाजिक सञ्जालमा विशेष गरी पुराना दलका केही व्यक्तिहरूले यो खालको स्ट्याटसहरू लेखिरहेका छन् र निर्वाचन अघि पनि यो खालको हल्लाहरू पनि चलाइएको थियो। हामीलाई अधिवक्ताहरूले, कानुनका विद्यार्थीले, कानुनका जानकारले भनेअनुसार रवि लामिछानेको सांसद पदको शपथ लिनको लागि उनी रोकिँदैनन्, उनलाई रोक्न मिल्दैन र निर्वाचन आयोगले रोक्यो भने मिल्छ, तर निर्वाचन आयोगले यो तहमा गएर यो खालको अवस्थामा प्रतिनिधि सभा नियमावलीकै मानै उल्लेख नगरेको कुरा अनुसार गएर चाहिँ निर्वाचन आयोगले यो खालको निर्णय गर्छ भने हामीलाई पिटीकै पनि विश्वास छैन भन्ने कुरा पनि हामीलाई अधिवक्ताहरूले बताएका छन्। त दर्शकवृन्द, यो अपडेट यहाँहरूलाई हामीले दिइसक्यौँ। अब हामी अर्को विषय डिकोड गर्न चाहन्छौँ, त्यो रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले कुन कुन जिल्लामा क्लिन स्विप गर्यो अनि ती क्लिन स्विप गरेका जिल्लाहरूबाट टोटल कतिजना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बाजी मारे, विजय प्राप्त गरे, ती सांसदहरूको नाम अनि जिल्लाका नामहरू यहाँहरूलाई हामी स्क्रिनमा देखाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले हालसम्म प्रत्यक्षतर्फ 125 स्थानमा विजय प्राप्त गरेका छन् र यसमा 38वटा जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले क्लिन स्विप नै गरेका छन्। 38 जिल्लामा जम्मा 104 जना विजय प्राप्त गरेका छन्, अर्थात् 125 जना टोटलमा 104 जनाले चाहिँ जिल्ला नै क्लिन स्विप गरेर विजय प्राप्त गरेका छन्। यहाँहरूलाई हामी क्रमैसँग पूर्वको झापाबाट हामी सुदूरपश्चिमको हामी डडेलधुरा बैतडीसम्मका जिल्लाहरू हामी यहाँलाई देखाउनेछौँ स्क्रिनमा र पढेर पनि सुनाउनेछौँ। झापाबाट सुरु गरौँ। झापाको निर्वाचन क्षेत्र नम्बर 1 अर्थात् झापामा 5वटा निर्वाचन क्षेत्रहरू छन्, 5वटै राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ। 1मा निशा डाँगे विजय भएकी छिन्, 2मा झापामा इन्दिरा राणा मगर पूर्व उपसभामुख, 3मा प्रकाश पाठक, 4मा शम्भु ढकाल सुस्केरा र पाँचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन उनले बाजी मारेका छन्, अर्थात् निर्वाचित भएका छन्। अब हामी लागौँ मोरङ जिल्ला। मोरङको निर्वाचन क्षेत्र नम्बर 1मा यज्ञमणि नेउपाने जो अधिवक्ता पनि हुन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 2मा कृष्णकुमार कार्की, मोरङ 3मा गणेश कार्की, मोरङ 4मा सन्तोष राजवंशी, मोरङ 5मा आशा झा, मोरङ 6मा रुबिना आचार्य।
अब हामी जाउँ ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लामा जम्मा निर्वाचन क्षेत्र एउटा मात्र छ। त्यसमा जम्मा 5 मतले नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बाजी मारेका छन्, अर्थात् निर्वाचित भएका छन्। उदयपुर जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट पारसमणि गेलाल विजयी भएका छन् भने दुईबाट सूर्यबहादुर तामाङ विजयी भएका छन्। सप्तरी जिल्ला जुन मधेस प्रदेशमा पर्दछ, सप्तरी जिल्लामा जम्मा 4वटा निर्वाचन क्षेत्रहरू छन्। एकबाट पुष्पा चौधरी निर्वाचित भएकी छन्, दुईमा रामजी यादव, तीनमा अमरकान्त चौधरी र चारमा सीताराम शाह निर्वाचित भएका छन्। सिराहा जिल्ला, सिराहामा पनि 4वटा निर्वाचन क्षेत्र छन्। एकबाट बब्लु गुप्ता, जो सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमै उनी खेलकुद मन्त्री पनि थिए। सिराहा 2बाट शिवशङ्कर यादव, सिराहा 3बाट शम्भु कुमार यादव, सिराहा 4बाट तपेश्वर यादव। तपेश्वर यादव राष्ट्रिय स्वतन्त्र पार्टीका मधेस प्रदेशका सभापति पनि हुन्। उनले विजय प्राप्त गरेका छन्। अब 7मा हामी जाउँ महोत्तरी जिल्ला। महोत्तरी जिल्लामा पनि 4वटा निर्वाचन क्षेत्र छन्। यो महोत्तरी जिल्ला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ। एकबाट प्रमोद कुमार महतोले विजय प्राप्त गरेका छन्। महोत्तरी 2बाट दीपक कुमार शाहले बाजी मारेका छन्। महोत्तरी 3मा उज्जवल कुमार झा र महोत्तरी 4मा गौरी कुमारी निर्वाचित भएकी छन्। अब अर्को जिल्ला सर्लाही, मध्य प्रदेश अन्तर्गतकै सर्लाही जिल्ला नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा 4 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्न गएपछि सर्लाही जिल्ला निकै नै चर्चामा रह्यो। सर्लाहीमा पनि 4वटा निर्वाचन क्षेत्र रहेका छन्। एकबाट नीतिमा कार्कीले विजय प्राप्त गरेकी छन् भने सर्लाही 2बाट रबिन महतोले बाजी मारेका छन्। सर्लाही 3बाट नरेन्द्र शाह कलवार र सर्लाही 4बाट अमरेश कुमार सिंह निर्वाचित भएका छन्। अब बारा जिल्लामा जाउँ। बारा जिल्लाको कुरा गर्दाखेरि बारा जिल्लामा पनि 4वटा जिल्ला निर्वाचन क्षेत्रहरू रहेका छन्। एकबाट गणेश धिमाल, दुईबाट चन्दन कुमार सिंह, बारा 3बाट अरविन्द शाह र बारा 4बाट रहवर अन्सारीले विजय प्राप्त गरेका छन्। हामी पर्सामा लागौँ। 10 नम्बर, दसौँ हामी जिल्लामा छौँ। क्रमैसँग यहाँहरूलाई हामीले बताइरहेका छौँ। पर्सामा पनि 4वटा निर्वाचन क्षेत्र छन्। एकबाट बुद्धिप्रसाद पन्त, पर्साको 2बाट सुशील कुमार कानु, पर्साको 3बाट रमाकान्त प्रसाद चौरसिया र पर्सा निर्वाचन क्षेत्र नम्बर 4बाट टेकबहादुर शाक्य निर्वाचित भएका हुन्। अब हामी सिन्धुली जिल्लामा जाउँ। सिन्धुली जिल्लामा दुईवटा निर्वाचन क्षेत्रहरू छन्। एकबाट धनेन्द्र कार्की र सिन्धुली 2बाट आशिष गजुरेल निर्वाचित भएका छन्। अब हामी ललितपुर जिल्लामा आउँ। हामी उपत्यकामा ललितपुर जिल्लामा 3वटा निर्वाचन क्षेत्र छन्। एकबाट बुद्धि महर्जन राष्ट्रिय स्वतन्त्र पार्टीका, ललितपुर 2बाट जगदीश खरेल, उनी पनि सुशीला कार्की नेतृत्वको सरकारमा सञ्चार मन्त्री थिए। त्यस्तै गरी ललितपुर 3बाट डाक्टर तोसीमा कार्की, उनीहरू निर्वाचित भएका छन्। अब भक्तपुरमा जम्मा दुईवटा निर्वाचन क्षेत्र छन्। दुईवटामै क्लिन स्विप गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एकबाट रुकेश रञ्जितले विजय प्राप्त गरेका छन् भने दुईबाट राजीव खत्रीले विजय प्राप्त गरेका छन्। हामी 14औं जिल्लामा आइपुगेका छौँ। काठमाडौँ जिल्ला सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको, 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला हो काठमाडौँ जिल्ला, जुन सङ्घीय राजधानी पनि हो। काठमाडौँको एकबाट रन्जु दर्शना, दुईबाट सुनिल केसी, तीनबाट राजुनाथ पाण्डे, चारबाट पुकार बम, पाँचबाट सस्मित पोखरेल, छबाट शिशिर खनाल, सातबाट गणेश पराजुली, आठबाट विराज भक्त श्रेष्ठ, नौबाट डोल प्रसाद अर्याल डिपी र 10बाट प्रदीप विष्ट। प्रदीप विष्ट चाहिँ काठमाडौँ जिल्लाका उनी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति पनि हुन्। यी 10 जनाले विजय प्राप्त गरेका छन्। अब हामी धादिङ जिल्लामा जाउँ। धादिङ जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट आशिका तामाङ विजयी भएकी छन् भने दुईबाट बोध नारायण श्रेष्ठ विजयी भएका छन्। हामी अब मकवानपुर जिल्ला 16औं जिल्लामा आइसक्यौँ। 38 जिल्लाको कुरा छ। 38वटा जिल्लामा क्लिन स्विप गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। मकवानपुर जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट प्रकाश गौतम र दुईबाट प्रशान्त उप्रेतीले बाजी मारेका छन्। प्रशान्त उप्रेती कान्छा उम्मेदवार पनि हुन् र कान्छा सम्भवतः यिनी यसपटकको फागुन 21 पटक निर्वाचित सांसदहरूमध्ये सबैभन्दा कान्छा उमेरका पनि हुन् प्रशान्त उप्रेती। अब हामी चितवनमा जाउँ। चितवनमा 3वटा छन्। एकमा हरि ढकाल, दुईमा रवि लामिछाने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र तीनमा सोभिता गौतमले विजय प्राप्त गरेका छन्। अब हामी जाउँ काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोकमा दुईवटा निर्वाचन क्षेत्रहरू छन्। एकबाट मधु चौलागाई, मधु चौलागाई पनि उनी अधिवक्ता हुन् र दुईबाट निर्वाचन क्षेत्रबाट बदन कुमार भण्डारीले बाजी मारेका छन्, निर्वाचित भएका छन्।
अब हामी 19औं नम्बरमा छौँ, नुवाकोट। नुवाकोटमा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट विक्रम तिमल सिन्हा र दुईबाट डाक्टर अच्युतम लामिछानेले बाजी मारेका छन्। अर्को जिल्ला रहेको छ लमजुङ। यसमा एउटा मात्र निर्वाचन क्षेत्र छ र यसमा धर्मराज केसीले बाजी मारेका छन्। हामी 21औं नम्बरमा पुगिरहेका छौँ। 21औं नम्बरमा तनहुँमा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट डाक्टर स्वर्णिम वाग्लेले विजय प्राप्त गरेका छन् भने दुईबाट श्रीराम नेउपानेले विजय प्राप्त गरेका छन्। हामी 22औं नम्बरमा छौँ, कास्की जिल्ला। कास्कीमा जम्मा 3वटा निर्वाचन क्षेत्र छन्। 3वटामा क्लिन स्विप गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। कास्कीको 1 नम्बर निर्वाचन क्षेत्रबाट खड्ग पौडेल गणेश, 2बाट उत्तम पौडेल र 3बाट बिना गुरुङ। त्यस्तै गरी हामी पर्वत जिल्लामा जाउँ। पर्वत जिल्लामा जम्मा एउटा मात्र निर्वाचन क्षेत्र छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सागर भूषाल निर्वाचित भएका छन्। हामी जाउँ बागलुङ जिल्ला। बागलुङ जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट सुशील खड्का र दुईबाट सोम शर्मा विजय प्राप्त गरेर बागलुङ जिल्ला पनि क्लिन स्विप गरेका छन्। हामी अब 25औं नम्बरमा छौँ, नवलपरासी। नवलपरासीको हामीले कुरा गर्दा यो पूर्वी नवलपरासी पनि भनिन्छ यसलाई, बर्दघाटभन्दा पूर्वी साइडमा। एकबाट राजन गौतमले बाजी मारेका छन् भने दुईबाट मनिष खनालले बाजी मारेका छन्। यो पनि क्लिन स्विप भएको छ यो जिल्ला पनि। हामी 26औं नम्बरमा छौँ, स्याङ्जा। स्याङ्जामा पनि दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट डाक्टर धनञ्जय रेग्मी र दुईबाट छविलाल डुम्रेले बाजी मारेका छन्। स्याङ्जा जिल्ला पनि रास्वपाले क्लिन स्विप गरेको छ। हामी गोर्खा जिल्लामा जाउँ। गोर्खा जिल्लामा निर्वाचन क्षेत्र नम्बरहरू दुईवटा छन्। एकबाट सुदन गुरुङ र दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बाजी मारेका छन्। यो पनि क्लिन स्विप भएको छ। 28 नम्बरमा जाउँ, गुल्मी जिल्ला। गुल्मी जिल्लामा पनि दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट सागर ढकाल र दुईबाट गोविन्द पन्थी विजय भएका छन्। यो पनि क्लिन स्विप भएको छ। हामी 29औं नम्बरमा जाउँ, रूपन्देही। रूपन्देही जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र यो 5वटै निर्वाचन क्षेत्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ। एकबाट सुनिल लम्साल, दुईबाट सुलभ खरेल, तीनबाट डाक्टर लेखजङ थापा, चारबाट कन्हैया बनिया र पाँचबाट तौफिक अहमद, अर्थात् यो पनि क्लिन स्विप छ। अर्घखाँची। अर्घखाँची जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र छ र यसमा हरिप्रसाद भूषालले बाजी मारेका छन्। अब हामी 31औं नम्बरमा जाउँ। 31औं नम्बरमा हामीले प्युठान जिल्लालाई लिएका छौँ र प्युठान जिल्लामा निर्वाचन क्षेत्र एउटा मात्र छ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सुशान्त वैदिकले बाजी मारेका छन्। 32औं नम्बरमा दाङ जिल्ला। दाङ जिल्लामा 3वटा निर्वाचन क्षेत्रहरू छन्। एकबाट देवराज पाठक, दुईबाट विपिन कुमार आचार्य जो राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री पनि हुन् र तीनबाट कमल सुवेदी निर्वाचित भएका छन्। दाङ जिल्ला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ। अब हामी लागौँ 33औं नम्बरमा बर्दिया जिल्ला। बर्दिया जिल्लामा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। एकबाट ठाकुर सिंह थारू र दुईबाट श्रीधर पोखरेल विजयी भएका छन् र यो पनि क्लिन स्विप भएको छ। चारमा हामीले नवलपरासी पश्चिम, बर्दघाट पश्चिम, यसलाई पश्चिम पनि भनिन्छ, यसमा पनि दुईवटा निर्वाचन क्षेत्र छन्। एकबाट विक्रम खनाल र दुईबाट नरेन्द्र कुमार गुप्ताले बाजी मारेका छन्, निर्वाचित भएका छन्। यो पनि क्लिन स्विप भएको छ। हामी 35औं नम्बरमा छौँ। 35औं नम्बरमा कैलाली जिल्ला। कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्रहरू छन्। 5को 5 नै राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ। कैलालीको एकबाट कोमल गेवाली, दुईबाट केपी खनाल, तीनबाट जगत प्रसाद जोशी, चारबाट खेमराज कोइराला र पाँचबाट आनन्द बहादुर चन्दले निर्वाचनमा बाजी मारेका छन्। अब हामी कञ्चनपुर जिल्ला 36औं नम्बरमा हामी जाउँ। कञ्चनपुर जिल्लामा 3वटा निर्वाचन क्षेत्र रहेका छन्। कञ्चनपुर एकबाट जनक सिंह धामी, दुईबाट दीपक बोहरा र तीनबाट ज्ञानेन्द्र सिंह महता, अर्थात् कञ्चनपुर जिल्ला पनि रास्वपाले क्लिन स्विप गरेको छ। डडेलधुरा जिल्ला, यसमा निर्वाचन क्षेत्र एउटा मात्र छ र यहाँलाई जानकारी छ नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाले सधैँ नै विजय प्राप्त गरेको यो जिल्लामा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका तारा जोशीले बाजी मारेका छन्, निर्वाचित भएका छन्। त्यस्तै गरिकन 38औं नम्बरमा रहेको छ बैतडी जिल्ला र बैतडी जिल्ला पनि एउटा मात्र निर्वाचन क्षेत्र रहेको जिल्ला हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरिमोहन भण्डारीले बाजी मारेका छन्, निर्वाचित भएका छन्। दर्शकवृन्द, यसरी 38वटा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेको छ र यी 38वटा जिल्लाबाट 104 जना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू विजयी भएका छन्। यो यहाँहरूलाई हामीले स्क्रिनमा पनि देखायौँ, पढेर पनि सुनायौँ। अब अर्को क्लिन स्विप हुने सम्भावित जिल्ला भनेको धनुषा जिल्ला हो। धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा विवाद रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जो उम्मेदवार हुन् उनको विषयमा विवाद रहेको छ। उनको उम्मेदवारी खारेज गरिदियो निर्वाचन आयोगले र त्यसको विरुद्धमा उनी कहाँ गए? सर्वोच्च अदालत गए। अब सर्वोच्च अदालतले आगामी शुक्रबार यो मुद्दाको प्रारम्भिक दृष्टिकोण दिँदैछ। अब प्रारम्भिक दृष्टिकोणमा खारेज गर्न पर्दैन भन्यो भने उनी आन्तरिक रूपमा निर्वाचित भइसकेका छन्। धनुषाको निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना भइसकेको छ र यदि यो खारेज गर्न उपयुक्त छ भन्यो भनेदेखि दोस्रो स्थानमा जो छ, अहिले मातृका यादवको कुरा आइरहेको छ, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीको पार्टीका हुन् मातृका यादव, उनी दोस्रो स्थानमा छन् भन्ने कुरा आएको छ। यदि त्यो खालको स्थिति आयो र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको उम्मेदवारी खारेजी गरिदियो र अदालतले त्यसलाई निर्वाचन आयोगको निर्णयलाई सदर गर्यो भनेदेखि चाहिँ यो क्लिन स्विप हुँदैन र मातृका यादव चाहिँ त्यहाँ बाजी मार्छन्। र यो विषय रहेको छ, उम्मेदवार रहेका छन् किशोरी शाह कमल, यी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट धनुषाको निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार हुन् र उम्मेदवारी खारेजी हुन्छ हुँदैन यो आगामी शुक्रबार तय हुनेछ। उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको कुरा सुन्नै पर्ने भयो भन्दै आज सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि आगामी फागुन 29 गते दुवै पक्षलाई अदालतमा चाहिँ बोलाएको छ। अर्थात् किशोरी शाह कमल र निर्वाचन आयोगका तर्फबाट पनि दुवै पक्षलाई बोलाएर उनीहरूको भनाइ सुन्ने र त्यस पश्चात प्रारम्भिक दृष्टिकोण चाहिँ अदालतले राख्ने भन्ने त्यो खालको आज आदेश भएको छ। त्यसैले गर्दाखेरि धनुषा जिल्लालाई हामीले यहाँ उल्लेख नगरेको हो र यिनको उम्मेदवारी खारेजी भएन किशोरी शाह कमलको भने धनुषा जिल्ला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गर्नेछ। अर्थात् 39वटा जिल्ला रहनेछन् र यसमा धनुषा जिल्लामा विजय प्राप्त गर्नेहरूको नाम पनि यसमा एड भएर जानेछ। त दर्शकवृन्द, हामीले आजको यो इलेक्सन 2082 डिकोडेडमा यही विषयहरूलाई हामीले डिकोड गऱ्यौँ र यहाँहरूलाई हामीले जानकारीहरू गरायौँ। हस् त आजको यो एपिसोडबाट म बिदा हुन्छु। नेक्स्ट एपिसोडमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।